मिडियाकर्मी सरहरू पनि यहाँ उपस्थित हुनुभएको छ। रूपले अप्ठ्यारो हुन्छ, सुरक्षित हुनुको लागि यो लगाउनु पर्ने। Rabi sir, Rabi sir.
नगरसभाको पदेन अध्यक्ष रहने संवैधानिक व्यवस्था बमोजिम यो सभाको अध्यक्षता गर्दै तानसेन नगरपालिकाको 9 नगरसभाको पहिलो बैठक प्रारम्भ भएको घोषणा गर्दछु।
भन्ने पूर्ण आशा राख्दै तानसेन नगरपालिका 9औं साधारण सभाको सम्पन्नको कामना गर्दै बिदा।
नगरपालिकामा यो 4 वर्ष हामीहरूले निर्वाचनपछि धेरै कुराहरू जनताका बीचमा बोलेका कुराहरू कति राम्रा भए कति नराम्रा भए, पहिलो नगरसभामा उठाएका कुराहरू थिए, त्यो अहिलेसम्म पनि पुरा नभएका मलाई लाग्छ। तानसेन सडकहरूमा भत्केका सडकहरू बनाउने, छतहरूबाट गएका पानीहरूलाई रोक्ने, जसले गर्दा सडक नै कुरूप बनाउने अवस्थाका हुन्छन्, त्यस्तालाई छिटोभन्दा छिटो कार्यान्वयनको पक्षमा लगेर त्यो सडक राम्रो र छतबाट पानी बन्द गर्ने कुराहरू उठाएका थियौँ, त्यो अहिलेसम्म त्यत्तिकै रहेका छन्। कामहरू पनि भएका छन्। म धेरै ठाउँहरूमा घुमेँ। हामीले जति कामहरू गरेका छौँ त्यसको बारेमा हामीले केही कुराहरू उठाउन सकेका छैनौँ, कन्जुसाइ गरेका छौँ। हामीले राम्रा कामहरू गऱ्यौँ गरेनौँ भन्ने कुराहरूलाई बाहिर सडकमा बस्छौँ, चोकमा बस्छौँ, चिया दोकानमा बस्छौँ र हामीले तानसेन नगरपालिकाले गर्यो गरेन भनेर बसेका छौँ। हामीले त्यस सम्बन्धी हामीले गऱ्यौँ या गरेनौँ भन्ने कुराहरू बोल्न सकेका छैनौँ। हामीले धेरै यो सानो कुरा थिएन, तानसेन नगर कोर एरियामा ढुङ्गा छापेर यसलाई।
जनताको पटक पटकको बलिदानीपूर्ण सङ्घर्ष र विभिन्न आन्दोलनबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनका विभिन्न कालखण्डमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रियता, राष्ट्रिय हित एवं जनजीविका र न्यायपूर्ण सङ्घर्षको नेतृत्व गर्नुहुने अग्रजहरूमा उच्च सम्मान प्रकट गर्दै नेपाली समाजको रूपान्तरणमा सहयोग पुर्याउनुहुने सबैको योगदानको स्मरण गर्न चाहन्छु। नेपालको संविधानको भाग 17 स्थानीय कार्यपालिका अन्तर्गत धारा 214 को स्थानीय तहको कार्यकारी अधिकार तथा भाग 19 स्थानीय आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 230 को नगरपालिकाको राजस्व र व्ययको अनुमान सम्बन्धी व्यवस्था र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम आर्थिक वर्ष र लामो कल्पना गर्नुभन्दा तत्काल कार्यान्वयन। दोस्रो लहर नियन्त्रण, रोकथाम र उपचार कार्यालयहरू, डीसीसीएम, सुरक्षा निकाय, विभिन्न स्वास्थ्य सङ्घ संस्थाहरू सञ्चालन गरिएको बेहोरा जानकारी गर्न सहयोग गर्ने स्वास्थ्यकर्मी सहित राष्ट्र सेवक कर्मचारीहरूको सेवाको स्वास्थ्य पूर्वाधार र जनशक्तिको व्यवस्थासहित उपचार नगरवासीहरूलाई पूर्ण खोप प्रदान गृह कार्य भएको छ। नगर समग्र कार्यक्रम तथा योजना पनि युवा स्वरोजगार कार्यक्रम, स्वास्थ्य बीमा, छोरी नीति तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएका प्रतिबद्धता, दिगो विकासको लक्ष्य, सन् 2022 सम्म नेपाललाई विकास प्रक्रिया अन्तर्गत स्थानीय राजस्व परामर्श समिति। महामारीको कारण आर्थिक क्रियाकलापमा आएको सङ्कुचनसँगै नगरपालिकाको आन्तरिक स्रोत, आन्तरिक आय, अन्तर सरकारी वित्त हस्तान्तरण, राजस्व बाँडफाँड तथा रोयल्टी रकमलाई यथार्थ विश्लेषण गरी समय सापेक्ष ढङ्गले कार्यक्रम अगाडि बढाइएको छ। सभाका सदस्यज्यूहरू, अब म विगत विषयगत, क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचार तथा स्वास्थ्य सेवा। कोभिड-19 को महामारीको विकराल परिस्थिति जुनसुकै बेला दोहोरिन सक्ने सम्भावना रहेकोले यसको रोकथाम, नियन्त्रण र उपचार कार्यक्रमलाई पहिलो प्राथमिकता दिई नगरपालिकाद्वारा स्थायी आइसोलेसन सेन्टर निर्माण गर्ने व्यवस्थापन, आवश्यक स्वास्थ्य पूर्वाधार, जनशक्ति व्यवस्थापन र आम समुदायलाई पूर्ण खोपको प्रबन्ध मिलाइनेछ। कोभिड संक्रमित लगायत स्वास्थ्य महामारीमा नागरिकको उपचारलाई प्रभावकारी बनाउन तानसेन नगरपालिकाबाट तत्काल पूर्वाधारयुक्त सामुदायिक स्वास्थ्य केन्द्र सञ्चालन गरिनेछ। प्रयोगशाला सञ्चालन तथा अक्सिजन प्लान्ट स्थापनामा सम्बन्धित निकायहरूसँग आवश्यक सहकार्य गरिनेछ। वातावरण मैत्री बस पार्क निर्माणको लागि विस्तृत परियोजना प्रतिवेदन तयार भएकोले नगर विकास कोषको ऋण सहयोगमा निर्माण कार्य प्रारम्भ गरिनेछ। नगर क्षेत्रमा पार्किङ पूर्वाधार व्यवस्था प्रभावकारी बनाइनेछ। आफ्नै भवन नभएका र भवन जीर्ण भएका वडा कार्यालयहरूको भवन निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि नगर सौन्दर्यीकरण पुनः प्रक्रियामा लगिएकोमा थप सम्भाव्यता आयोजनाहरू समेत सानिसा मार्फत अगाडि बढाइनेछ। आर्थिक तथा सामाजिक समृद्धिका लागि सिद्धार्थ लोकमार्ग अन्तर्गत बेहेलियादेखि पोखरासम्मका पालिकाहरू समावेश भएको सिद्धार्थ आर्थिक कोरिडोर मार्फत बहुवर्षीय साझेदारहरूसँग सहकार्य गरिनेछ। तानसेन नगरपालिकाको अगुवाईमा कालीगण्डकी नदीको सीमामा पर्ने पाल्पा र स्याङ्जाका स्थानीय तहहरूसँग जैविक विविधता र पर्याय परिवर्तनको साझा विकासका अवसर सम्भावनाको खोजी र सहकार्यको लागि अन्तरपालिका साझेदारी गरिनेछ। नगरपालिका र नेपाल सरकार सहरी विकास तथा भवन निर्माण विभागको सहकार्यमा सहरी शासकीय पूर्वाधार आयोजना कार्यान्वयन गरिनेछ। नगर क्षेत्रको नागरिक सुविधाका लागि नियमित रूपमा नगर यातायात सेवा सञ्चालन गर्न सरकारवाला निकायहरूलाई समन्वय गरिनेछ। प्रदेश सरकारको सहयोगमा माडी क्षेत्र बृहत सिँचाइ योजना सञ्चालनको लागि विशेष पहल गरिनेछ। नगरका महत्त्वपूर्ण स्थानहरूमा नवीकरणीय ऊर्जा कार्यक्रमबाट सोलर स्थित प्रणाली जडान गरिनेछ। जनतामा विकास आयोजनाहरूको अपनत्व अभिवृद्धि गर्न सहलगानीका आयोजनाहरूलाई प्रमुख प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। सरकार र नगरपालिकाको सहलगानीमा विद्युतीय सवारी साधन सञ्चालन, सूचना प्रविधि पार्क, पर्यटकीय पूर्वाधार निर्माण, फोहोर मैला व्यवस्थापन, व्यावसायिक कृषि, रङ्गशाला निर्माण लगायतका सम्भाव्य आयोजनाहरू अगाडि बढाइनेछ। भूकम्पबाट क्षति भई लाभग्राहीको सूचीमा परेका निजी आवास पूर्ण रूपमा सम्पन्न गर्न आवश्यक व्यवस्था मिलाइनेछ। व्यवस्थित आवासको लागि एकीकृत जग्गा विकास कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारसँग सहकार्य गरिनेछ। पूर्वाधार विकास गरी सांस्कृतिक तानसेन नगरलाई पुनर्जागृत गरिनेछ। पूर्वाधार योजना व्यवस्थापनलाई प्रभावकारी बनाउन एक वडा एक प्राविधिकको व्यवस्थाको थालनी गरिनेछ। विपद व्यवस्थापन, वन तथा वातावरण। वर्ष 78-79 को वार्षिक बजेट तथा कार्यक्रमको सारांश। यस नगरपालिकाको आगामी आर्थिक वर्ष 78-79 को लागि अनुमानित कुल बजेट रु 1,28,70,23,974 रहेको छ। यसमा चालुतर्फ रु 74,64,73,905 58% र पुँजीगततर्फ रु 54,05,50,059 रुपियाँ 42% रहेको छ। आयतर्फ नगरपालिकाको आन्तरिक राजस्व रु 6 करोड, सङ्घ र प्रदेशबाट प्राप्त हुने राजस्व रु 32,11,51,770, अन्तर्वित्तीय हस्तान्तरणतर्फ सङ्घ र प्रदेशबाट सरकारबाट सशर्त र निशर्त गरी रु 86,63,86,974 जनसहभागितामा रु 1,67 लाख रहेको छ भने व्ययभार मिलानको लागि रकम रु 8,27,85,230 प्रस्ताव गरिएको छ। व्यवस्थापनको लागि रु 55 लाख, नगर गौरवको योजनाको लागि रु 4 करोड, समपूरक कोष मार्फत कार्यक्रम सञ्चालनको लागि रु 20,15,79,974, नगर स्तरीय कार्यक्रम प्रवर्धनात्मक पुँजीगततर्फ 19 करोड, विशेष कोष मार्फत कार्यक्रम हुने रु 3 करोड 15 लाख, वडा स्तरीय कार्यक्रम रु 6 करोड, सशर्त कार्यक्रम रु 59 करोड 34 लाख 44 हजार र अन्य कार्यक्रमको खर्च 4 करोड रहेको छ। समस्त सञ्चार जगत तथा नागरिक समाज।
लागि हात उठाइदिन हार्दिक अनुरोध गर्दछु। श्री अशोक कुमार साईज्यूलाई तानसेन नगरपालिकाको आर्थिक वर्ष 77/78/79 को वार्षिक नीति तथा कार्यक्रम अनुमोदनको लागि निर्णयार्थ पेश गर्न अनुमति दिन्छु।
बस्ती विकास भइरहेको ठाउँमा खानेपानीको पाइपलाइनको विस्तारको विषयलाई यहाँ छुट्याइएको हुँदाखेरि सो नयाँ बस्ती व्यवस्थापन भइरहेको ठाउँमा खानेपानीको विस्तारको लागि यसमा समय नीति तथा कार्यक्रममा पनि समावेश गरियो र गाउँ नगर साझेदारीको केही यस वर्ष नीति तथा कार्यक्रममा यसो झल्को मात्रै दिइयो, तर गाउँ तथा नगर साझेदारी कार्यक्रमलाई कसरी लाने भन्ने कुरामा केही उल्लेख नभएको हुँदाखेरि त्यसमा अलिकति विस्तृत पारियोस् भन्ने अनुरोध गर्दछु।
को कुरा छुटे जस्तो लाग्यो। ग्यास प्लान्टका कुराहरू थिए, कोभिडको कारणले पछाडि पर्यो, तर पछाडि पर्दाखेरि कहाँ बनाउने भन्ने कुरा यसको चाहिँ ठाउँहरूमा ठाउँ तोकिएको देखिएन र पटक पटक उठाउँदै गर्दै आएको र निर्णय गरेर पनि पठाएका थियौँ। यो तानवा 5 बतासे डाँडामा हाइटेन्सन लाइनलाई सार्ने भनिएको थियो, त्यसको कुराहरू चाहिँ यहाँ उल्लेख गरिएन, यसलाई उल्लेख गरियोस्।
संविधान 2072 को धारा 226 बमोजिम नेपालको संविधानको अनुसूची 8 र 9 मा उल्लेखित अधिकार क्षेत्रको कायम गर्ने गरी आगामी आर्थिक वर्ष 78-79 का लागि नगर कार्यपालिकाको तर्फबाट गरियोस् भनेर निर्णयार्थ यस सभा समक्ष प्रस्तुत गर्दछु।
भएको तानसेन नगरपालिकाको आर्थिक वर्ष 78/79 को वार्षिक नीति तथा कार्यक्रमको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला, तटस्थ हुने सदस्यहरूले मत दिन्न भन्नुहोला। हुन्न भन्नुहोस्। सदस्यहरूले मत दिन्न भन्नुहोस्। सर्वसम्मतबाट सदस्यहरूबाट आएकोले तानसेन नगरपालिकाको आर्थिक वर्ष 2078/79 को वार्षिक नीति तथा कार्यक्रम सुझाव समेत सर्वसम्मत स्वीकृत भएको घोषणा गर्दछु।
गरेको सीमाभित्र रहेर प्रस्तुत।
एवं नगरसभाका सदस्यज्यूहरू, संविधानको अनुसूची 8 र 9 मा उल्लेखित अधिकार क्षेत्रको काम गर्ने गरी आगामी आर्थिक वर्ष 77-78-79 का लागि नगरपालिकाको आर्थिक स्रोत सङ्कलन शुल्कका दरहरू समेत समावेश भएको तानसेन नगरपालिकाको आर्थिक विधेयक 2078 नगरसभाका सभाध्यक्षको अनुमतिले यो सम्मानित नगरसभामा आवश्यक छलफलका लागि पेश गर्दछु।
व्यवस्था भएको कर तथा शुल्क छुट सम्बन्ध व्यवस्था हटाउन माग गर्दै यो संशोधन प्रस्ताव पेश गरेको। फिर्ता जाने जुन त्यो संशोधन फिर्ता जाने जुन थियो त्यसलाई संशोधन गरियोस् भनेर यो पेश गरेको छु।